Good morning Kausari. Hello नमस्ते मेरो सम्पूर्ण युट्युब फ्यामिली, हजुरहरू सम्पूर्णलाई स्वागत छ ठियासा फ्यामिलीको अर्को ब्लगमा। सबैजना आरामै हुनुहुन्छ, म पनि आरामै छु। मेरो आँखा देख्न सक्नुहुन्छ सुन्नेको, तर त्यस्तो गर्मी पनि रहेनछ क्या, हामीले सोचे जस्तो गर्मी। कोपी गयो नि अहिले, हामीले सोचे जस्तो गर्मी छैन रहेछ। हिजो त आउने बित्तिकै भएको भएर एकदमै खतपत्ती भएको थियो, तर यहाँ त कस्तो शीतल क्या हावा चल्ने, कति राति यति हावा चलेको न, कति हावा चलेर घटाएको भुत्नु 1:55 गएको थियो क्या, त्यहाँबाट हावा चलेको हो, हावा चलेको चले, हावा चलेको त कति ठुलो हावा चलेको। अनि फेरि पानी नि पऱ्यो, एकछिन फुर्र पानी पऱ्यो, फेरि सुकिहाल्यो। कस्तो शीतल भएको छ। अनि अहिले चाहिँ यसो घुम्दाखेरि चाहिँ गर्मी हुन्छ होला, अब बागलुङमा नि घुम्दाखेरि त गर्मी नै हुन्छ नि होइन। अनि बस्न ठाउँमा त कति शीतल आनन्द छ क्या। अनि यताउता हेर्दै यहाँबाट हेर्दा त म माथि गएर देखाउँछु है। हाम्रोतिरबाट हेर्दाखेरि चाहिँ हिमाल पहाड तराई, ए हिमाल पहाड वन जङ्गल डाँडा काँडा देखिन्छ नि। यहाँबाट हेरेर त जता हेऱ्यो नि सम्म केही डाँडा पहाड छैन, पुरै सिधा सम्म परेको क्या। त्यही भएर आकाशको मुनि नै बसेको जस्तो फिल हुने। हेर्नु न केही छैन क्या डाँडाका, खै डाँडा, खै खै डाँडा, पुरै समतल। अनि कस्तो शीतल रहेछ जे होस्, घुम्दाखेरि त गर्मी नै हुन्छ होला। अनि त्यसपछि सोइजन आत्तिएर, अनि सोइजन चाहिँ आफ्नो विशाल दाईहरूसँग सुतेको क्या तल, विशाल पिरिन्स सोइजन सुतेको। राति उठेर मम्मीसँग जाने भनेर उस गरेर, तर राति 1 बजे 12 बजीतिर भाइले तलतिर गेटमा ल्याइदिनु भएको थियो। अनि पछि फेरि उहीँ गएर सुत बाबु माथि भयो भनेर अनि पठाएर फेरि सुतेको। अनि बिहानै उठेर त उता तल गएर बल खेलेर बसेको अरे तिनजना। 5 बजे उठ्दाखेरि त यहाँ बल खेलेर बसेको अरे। हामी त अबेलासम्म सुत्यो, आँखा यहाँ सुन्ने है हावा लिएर, हिजोको हावा अनि त्यसपछि आजको पनि हावा, रातिको हावा क्या। अनि भएन भनेर पङ्खा लाएर सुत्ने रहेछ, गर्मी हुन्छ भनेर पङ्खा लाउनु हुने रहेछ। अनि हामीले फेरि जति गर्मी भयो नि म फेरि खासै पङ्खा लाउन्न क्या, किनभने मेरो टाउको दुख्ने, आँखाहरू सुन्निने, चिसो लगाइहाल्छ नि त मलाई। अनि त्यो भएर घरमा चाहिँ अलिअलि कोठा चिसो हुन्छ म पङ्खा लाउनु, त्यसपछि बन्द गरेर सुत्ने गर्थ्यौँ। तर यहाँ त रातभरि पङ्खा लाउनु हुने रहेछ। अनि त्यही पङ्खाको मुनि सुत्ने, हावा यताउता ढोकातिर त हावा चल्ने गर्ने गरेर चाहिँ आँखा सुन्ने हा। तर जे होस् रमाइलो रहेछ यतातिर पनि। म त सोचेको जस्तो त्यो गयो गर्मीले गर्दा म बस्न सक्दिनँ क्या हो भनेको थिएँ हिजो, तर रमाइलो रहेछ शीतल। अनि हिजो मैले नुहाएपछि चाहिँ यस्तो यस्तो बिबिरा उठेको थियो। अनि एलर्जी भनेको त होइन रहेछ क्या त्यो, एलर्जी त एलर्जी, तर त्यो एकदम सुक्खा बनाइदिँदो रहेछ क्या यो यहाँको पानीले। अनि अनुहारमा सुक्खा भयो भने अनि बिबिरा उठ्ने चिलाउने हुन्छ नि। अनि त्यसपछि यसरी कना थियो, अनि कनाको त कस्तरी बिबिरा उठेको क्या यहाँ यहाँ, अनि खुट्टाउँदै हात हुँदै त्यस्तो ऊ भएको थियो। अनि त्यो हाम्रो बागलुङमा चाहिँ पानी पखालो पखालो चिप्लो चिप्लो हुन्छ नि, पखालो पखालो कति बेरसम्म पखालेपछि बल्ल जान्छ। यहाँको पानीले त साबुन लायो, अनि त्यसपछि यसरी मुखमा पानीले चाहिँ बतार्र खालको हुने क्या, एकदम सुक्खा खालको हुने रहेछ क्या। अनि त्यसले गर्दाखेरि चाहिँ मेरो यहाँ उ भएको थियो। अनि फेरि मोइस्चराइजर लगाइदिएको त फेरि सन्चो भयो। पानी पऱ्यो आकाशबाट। कसैले साइकल, मैले धेरै वर्ष साइकल नचलाएको बिर्सिसक्न लाग्यो। मम्मी साइकल लिन जाऊँ रे। बागलुङ जाने बाबु साइकल लिन, बागलुङ जाने घर कहाँ जाने त घर, चप्पल नलाएर गएको। गर्मी भएर हिँड्नै सकिन्न के भनेको त अहिले त ब्ल्याङ्केट ओढेर बस्ने भयो त जाडो भएर। तातो तातो कपडाहरू नलिएर पातला पातला कपडाहरू लिएर आएको गर्मी हुन्छ भनेर, तर यसरी बस्नु पऱ्यो। एक्सपेक्टेसन भर्सेस रियालिटी भने जस्तो भयो।
गर्मीले अब भन्दै बस्नुपर्ने होला भनेको त, पसिना पुछ्दै बस्नुपर्ने होला भनेको त, अरू त यस्तरी सिधा गरेर बस्नु पऱ्यो। अहिले चाहिँ 3 बज्यो। अनि त्यसपछि हामी घुम्न निस्केको हिँडेर हामी चाहिँ चोकभित्र त्यो लोकेसन लेखेको हुन्छ नि, त्यहीबाट हेर्दै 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 हिँड्यौँ। तर कमलाको घर जान लागेको, भेट्टाएकै छैनौँ। हामी हिँडेको हिँडेछौँ, कहाँ हिँड्यौँ भन्ने थाहा छैन। Hello 3SR family vlog, 3SR, thank you. अहिले चाहिँ यसो बजारतिर हेर्न निस्केको, यस्तो छ बजारहरू कताला। हामीहरू चाहिँ घुमेर आइसक्यो घर। हाम्रो ठुलो मम्मीको घर चाहिँ देखाइदिन्छु मैले। ल यो हो हाम्रो ठुलो मम्मीको घर। यस्तो गर्दा कति मधुरो देखेको छि। बाख्रा पनि पाल्नु भएको, 3टा बाख्रा, अनि कुखुराहरू पनि छ, माथि छतमा पनि छ। सोजनको लागि सपिङ गरेर आएको। कता गयो सोजन? कता गयो सोजन? यो चप्पल यो जाँगे नि हो, जाँगे कति महँगो भन्दो रहेछ झन् उहाँ भन्दा नि यहाँ त।
जान्छ।
अँ अल्प जाऊ न, बेबी सपमा किनेको, त्यही भएर होला कति महँगो लाग्यो मलाई त उहाँ भन्दा झन्। तर राम्रो छ कपडाहरू, नरम खालको। भर्खर त यस्तो स्केटिङ पार्क गएर यस्तो चिनो लिएर आएको रहेछ, म त देखेको पनि थिएन। भर्खर जाँगे लाउँदाखेरि पो देख्छु यत्रो बडो यत्रो बडो छाप, अर्को खुट्टामा पनि यत्रो किन के हो यो भनेको त यता हेर्छ त यत्रो बडो के हो अझ देखाउँदै नदेखाएर बस्ने है, अझ गाली गर्छ भनेर।
होइन, त्यो त मलाई पनि थाहा छैन, लास्टमा के थाहा।
के हो पारा? ओ यत्रो बडो डाम मसाला आएको, खुट्टा धुने छैन फोहोरी। दाइहरू कहाँ पुग्यो? यिनीहरू यो चाहिँ यहाँ आइप्याड कस्तो